त्यो बेला एकदम चित्त दुख्यो मलाई त। त्यो पहिला अब हामीले भन्दा नि हाम्रो आमाहरूले त्यो खानुभएको क्या त्यस्तो बेलाको। अनि मलाई त साह्रै गाह्रो भयो हेर्नु, घुक्क घुक्क आएर अझै पनि त्यो पूजा लाउने हो रमाइलो हुन्छ भनेर झुक्क्याएर बिहा गरिदियो नि त। मलाई त्यसमा धेरै चित्त दुख्यो के। हाम्रा पनि त छोरी छन् होइन, हामी नि छोरी भएर आइयो।
अहिलेको फिलिङ भइदियो।
पहिला यस्तै हुन्थ्यो।
पहिला यस्तै हुन्थ्यो फिलिङ।
हजुर, हजुरको पनि सानैमा बिहे गरिदिनु भयो?
हाम्रो त यत्रो यत्रो सानो सानो।
कति वर्ष हुनुहुन्थ्यो हजुर?
त्यही 10-11 वर्ष त्यस्तै हुँदा सानै।
त्यो गरेको थियो, मन पऱ्यो क्या मलाई चाहिँ। त्यो धेरै दुःख दियो, मन पर्नुभन्दा पनि मन छोयो क्या, धेरै रुनु मन लाग्यो, धेरै धेरै रोएँ, धेरै राम्रो लाग्यो फिल्म हेरिकन।
हजुर, रुनुभयो कि नै?
यो जति राम्रो कुनै पनि लागेन। म सारंगी हेरेको थिएँ।
सारंगी भयो हेरेको बेला चाहिँ रुनुभयो कि नै?
म सबैजना रोए भन्थ्यो, मलाई त त्यति अलिअलि अलिअलि त छोयो, अलिअलि धेरै छोयो, तर यसमा धेरै रुनु मन लाग्यो, धेरै राम्रो लाग्यो क्या।
त्यो फिल्म राम्रो कि यो फिल्म त?
यो फिल्म राम्रो लाग्यो मलाई त, धेरै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, धेरै रुनु मन लाग्यो। हो, म त रोएको रहेछु।
शब्द शब्दले रुवाउँछ भन्दा नि सिचुएसन यस्तो खालको छ, एकदम मर्मस्पर्शी। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अझै धेरैभन्दा धेरै दर्शकहरू हाम्रो हलमा आइदिनुहोस्। यो हेर्नै पर्ने चलचित्र बनेको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
जुन घटेका घटनाहरूलाई उद्धृत गरिएको छ हैन। यसलाई अब जुन हाम्रो समाजमा मिन्स नहुनुभन्दा पहिले जस्तै छोरीको गोडा धोएर पानी आफूलाई चाहिँ चोख्याउन खोजिएको जुन घटना छ त्यसलाई एकदम उद्धृत गरिएको छ। यस्तो घटना नहोस् आउँदा दिनहरूमा। हामी सबै आमा बुवा जो हुनुहुन्छ उहाँहरू सचेत हुनुपर्छ, यस्ता घटनाहरू नदोहोरियो। अनि हाम्रा दर्शकहरू एकदम रमाइलो छ मुभी, शिक्षा प्रदायक छ, हेरिदिनु होला, रमाइलो बनाउनु भएको छ। सम्पूर्ण कलाकारहरूले राम्रो एक्टिङ गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
मलाई त एकदम राम्रो लाग्यो, राम्रो पनि दुःख पनि लाग्यो एकदम।
रुनुभयो क्या बेसरी?
म त गएर रोएको, अहिले अझ पनि आँसु थामिएकै छैन।
हजुर, कस बेला बढी रुनुभयो सबसे बढी?
मलाई त्यो आमा छोरीको त्यो बच्चा पेटमा भएर अनि आमा छोरा बाउ छोरी भेट भयो नि, त्यति बेला एकदम चित्त दुख्यो मलाई त। त्यो पहिला अब हामीले भन्दा नि हाम्रो आमाहरूले त्यो खानुभएको क्या त्यस्तो बेलाको। अनि मलाई त साह्रै गाह्रो भयो हेर्नु, घुक्क घुक्क आएर अझै पनि।
सबसे कसलाई देखेर रिस उठ्यो हजुरलाई मुभीभरिमा?
मुभीभरिमा बाबुआमालाई देखेर रिस उठ्यो। पहिला माग्न जाँदाखेरि अब त्यस्तो अब छोरीलाई थाहा नदिइकन अब त्यस्तो पूजा लाउने हो रमाइलो हुन्छ भनेर झुक्क्याएर बिहा गरिदियो नि त। मलाई त्यसमा धेरै चित्त दुख्यो के। हाम्रा पनि त छोरी छन् होइन, हामी नि छोरी भएर आइयो, त्यो चाहिँ आफूलाई मन खुसी भएर मात्रै बिहा गरिदिनुपर्छ के।
हजुर,
त्यस्तो लाग्यो।
हजुरको छोरी हुनुहुन्छ कि नै?
छ
छोरी, आफ्नो छोरीलाई चाहिँ त्यसरी बिहा गरिदिने कि नै?
गर्दैन। मेरो त छोरी त 23-24 वर्षको भएपछि अझ बिहा गर्न मान्दिनँ। तेरो जहिले बिहा हुन्छ उहिल्यै गर भन्छु म त, तेरो खुसीले गर।
Thank you. हजुर,
हस्।
आमा कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो।
आमा अलि यति अगाडि आइदिनुहुन्छ। कस्तो लाग्यो हजुरलाई मुभी?
बुढै
तपाईँलाई जस्तो लाग्यो त्यस्तै भनिदिनु न।
जस्तो लाग्यो हजुरलाई त्यस्तै?
मलाई त राम्रो लाग्यो।
हजुरले पनि यो भोग्नुभयो?
अलिअलि भयो
यस्तो सेम हुन्थ्यो?
हुन्थ्यो त, उहिले त श्याम हुन्थ्यो।
हो। हजुर
उहिलेको फिल्म पो आएछ है यहाँ।
हजुर,
अहिलेको नयाँ फिल्म उहिले यो त्यसरी हामीले फिल्म यो देखेको थियौँ उहिले। अहिलेको फिल्म भइदियो।
पहिला यस्तै हुन्थ्यो।
पहिला यस्तै हुन्थ्यो फिल्म।
हजुर, हजुरको पनि सानैमा बिहे गरिदिनु भयो?
हाम्रो त यत्रो यत्रो सानो सानो।
कति वर्ष हुनुहुन्थ्यो हजुर?
त्यही 10-11 वर्ष त्यस्तै हुँदा सानै।
हजुरको अहिले बाबु नानी को को हुनुहुन्छ?
छवटा छन् छोराछोरी।
6वटा छोराछोरी हुनुहुन्छ।
अँ
हजुर, सबैको बिहे भइसक्यो होला।
भइसक्यो।
हजुरले पनि सानैमा बिहा गरिदिनु भयो कि होइन जवान भएपछि चाहिँ?
मैले त जवान भएपछि।
आफूले दुःख पाएको भएर हो यो?
अँ
के अरे जुनाले दुःख पाए जस्तै हजुरले पनि दुःख पाउनुभयो?
दुःख पाएँ मैले त।
होइन, धेरै यो जुनाको कहानी चाहिँ धेरै आमाहरूलाई परे हुन्छ क्या, हामीलाई भन्दा पनि।
हजुर, एकदम धेरै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? के मन पर्यो विशेष गरेर चाहिँ?
विशेष गरेर चाहिँ अब त्यो धेरै दुःख दिएको, अब यसरी अब सानो बालखाकालमा बिहा गरिदिएको त्यो खासै त्यो चाहिँ मन परेन मलाई। त्यो धेरै त्यो गरेको चाहिँ मन पऱ्यो क्या मलाई चाहिँ। त्यो धेरै दुःख दिए, मन पर्नुभन्दा पनि मन छोयो क्या, धेरै रुनु मन लाग्यो, धेरै धेरै रोएँ, धेरै राम्रो लाग्यो फिल्म हेरिकन।
हजुर, रुनु भयो कि नै त?
यो जति राम्रो कुनै पनि लागेन मलाई, धेरै राम्रो मन पर्यो।
योभन्दा अगाडि कुन फिल्म हेर्नुभएको थियो?
सारंगी हेरेको थियो।
सारङ्गीहरू हेरेको बेला चाहिँ रुनु भयो कि नै?
म सबैजना रोए भन्थ्यो, मलाई त त्यति अलिअलि अलिअलि त छोयो, अलिअलि धेरै छोयो, तर यसमा धेरै रुनु मन लाग्यो, धेरै राम्रो लाग्यो क्या।
त्यो फिल्म राम्रो कि यो फिल्म?
यो फिल्म राम्रो लाग्यो मलाई त, धेरै राम्रो लाग्यो।
हजुरले यो भोग्नु भयो कि भएन? हजुरको गाउँमा देख्नु भयो कि भएन?
देख्न त देखियो, अलि भोगिएन, अलि हामी चाहिँ गऱ्यौँ, तैपनि अब मान्छेले धेरै अलिअलि अलिअलि त मन छोयो, कुनै कुनैमा गयो, त्यसमा मेल खाना गयो आफूलाई, मन छोएरै रुने हो। हस्, नमस्ते।
मलाई चाहिँ खास अहिलेको सन्दर्भमा पनि अब यो अधिकांश अब विकट ठाउँहरूमा, धेरै जसो दुर्गम ठाउँहरूमा चाहिँ पनि यो बालविवाह, यो विभिन्न अन्धविश्वास, कुटुम्बलाई मात्रै छोडिदिनुपर्छ, उनीहरूको चाहिँ मन काट्नुहुन्न, उनीहरूको चाहिँ बोली काट्नुहुन्न भनेर चाहिँ आफ्नो सानो भर्खर हुर्किँदै गरेको छोरीलाई चाहिँ पराईको घर सुम्पिने प्रथा, जबकि उमेर नै हुँदैन। यस्तो यस्तो परिस्थितिहरूलाई, घटनाक्रमहरूलाई समेटेर बनाएको यो फिल्म निकै नै राम्रो लाग्यो मलाई चाहिँ।
मुभी पछिल्लो समय गाउँघरमा समाजमा घट्ने सामाजिक विकृतिलाई पक्कै पनि न्यूनीकरण गर्न अलि महत्त्वपूर्ण योगदान पुर्याउँछ होला। यसले एकदम सचेतीकरण गर्ने माध्यम एकदम उपयुक्त यो चलचित्र मार्फत सचेतीकरण गर्न सकिने देखिन्छ। एकदमै राम्रो छ, एकदमै भावुक बनाउने, छोरा मान्छेहरूको पनि आँखाबाट आँसु चुहाउने खालको छ। भन्छ नि समाजमा छोरी मान्छेको मात्र आँखाबाट आँसु आउँछ भन्छ, तर यो मुभी हेरेपछि छोरा मान्छेको पनि आँखा रसाउँछ। पक्कै पनि आएर सबैले हेरिदिनु होला।
हजुर रुनु भयो कि भएन त?
आँखाबाट आँसु झऱ्यो, थाम्न सकिएन। एकदमै मुभी एकदमै राम्रो छ भन्नुपर्छ। समग्रमा भन्नुपर्दा एकदमै यसले चाहिँ समाजमा सकारात्मक प्रभाव त पार्छ नै, सकारात्मक प्रभाव पार्न एकदम योगदान खेल्छ। राम्रो छ मुभी। हस्, धन्यवाद।
फिल्म एकदम राम्रो छ तपाईँको। यो जुन वास्तविक घटना अहिले जुन छ, यो देशको जुन अवस्था छ, पहाड भित्री पहाडदेखि लिएर मध्य मधेससम्मको अवस्था पनि त्यही अवस्था हो, एउटै अवस्था हो। तर यो फिल्ममा एउटा मलाई जहाँसम्म लाग्छ मधेसभन्दा अलिकति पीडा पहाडमा अलिकति बढी नै छ, त्यो सबैले बुझ्नै पर्ने अवस्था हो र अहिले पनि त्यो वास्तविक अवस्था नै त्यही हो। एकदम एकदम तपाईँको अब मैले त म मधेसको मान्छे परेँ, हिमाल पहाड खासै घुम्न पनि पाएको छैन, खासै त होइन, घुम्न त केही न केही पाएको छु। त्यहाँ त्यो अवस्था अहिले पनि वर्तमान विगतमा अहिले पनि यथावत छ भन्ने जस्तो लाग्छ मलाई। मधेसमा पनि अवस्था त्यही छ। त मधेसमा अलिकति बाटोघाटोको सुविधा अलिकति राम्रो भएकोले अलिकति सुलभ चाहिँ त्यहाँभन्दा अलिकति सुलभ अवस्था चाहिँ छ है।
यो फिल्म भनेको कस्तो छ भने हाम्रो शिक्षादेखि लिएर जुन बालविवाहदेखि अशिक्षाको कारणले गर्दा सबैले नै त्यसमा जोडेर ल्याएको छ क्या। फिल्म राम्रो लाग्यो।
सबै राम्रो छ हजुर, एकचोटि एक परिवारहरू सबै हेर्नै पर्ने खालको फिल्म छ, सबैलाई हेरिदिनु होला।
दामी थियो के, पहिलाको रियालिटी त्यो छ नि, त्यो हेराएको।
एकदम राम्रो लाग्यो, धेरै रुनु मन लाग्यो। हो, म त रोएको रहेछु।
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। मम्मीहरूको पालामा पुरानो समाज देखाएको छ, बालविवाह अनि बाउविवाह देखाएको छ, धनी बानीले शोषण गरेको देखाएको।
मलाई त एकदम मन पर्यो। नेपालको ग्रामीण परिवेश होइन, त्यो बालविवाहलाई फोकस गरेको नि होइन, त्यो भएर राम्रो छ, मेसेज राम्रो छ, धेरै राम्रो लाग्छ।
कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। कस्तो लाग्यो मुभी?
धेरै राम्रो।
मुभी कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो मुभी?
पैसा फिर्ता माग्न पायो भने ठिकै छ, ठिकै छ।
कस्तो लाग्यो? धेरै राम्रो लाग्यो। प्रतिक्रिया पाइराख्नु भएको छ फिल्म हेरिसकेपछि?
प्रतिक्रिया, दर्शक प्रतिक्रिया त हामीले अब हिजोबाट सुरु भएको हो, अत्यन्तै राम्रो, सबैले मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ। अब हलमा आएर हेर्नुभएको दर्शकहरूले राम्रो भन्नुभएपछि हामी दर्शक प्रतिक्रियामा त सन्तुष्ट नै छौँ अहिले।
जस्तै दाइ छ नि, सिनेमा हलहरूमा सिनेमा लागिरहेछ होइन, त्यति दर्शकहरू चाहिँ देखिएको छैन क्या दाइ होइन, जति अहिले हुनुपर्ने हो, के हो यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
दर्शकहरू अब हिजोबाट बल्ल सुरु भएको छ र हिजोको प्रतिक्रिया र दर्शकहरू ठिकै एउटा पहिलो दिन भए पनि अनलाइन बुकिङबाट राम्रै दर्शकहरू पाएको हो। र मलाई के लाग्छ भने यो राम्रो चिजहरू फैलिनलाई अलिकति थोरै समय लाग्छ। यो चाहिँ हामीले एउटा शिक्षाको लागि, चेतनाको लागि यो चलचित्र निर्माण गरेका छौँ र यसलाई चाहिँ नि हामीले दर्शक चाहिँ हिजोबाट मात्रै लागेको हुनाले अब हिजो धेरै दर्शकले हेर्नु भएको छ, पक्कै पनि उहाँहरूले विद्यार्थीहरूले हेर्नु भएको छ, अरू धेरैले हेर्नु भएको छ नि त। र उहाँहरूले गएर जुना चलचित्रको बारेमा पक्कै पनि भन्नुहुन्छ, राम्रो लागेको कुराहरू त भन्नुहुन्छ र एकजनाबाट पनि त धेरैजना आउन सक्नुहुन्छ। र अब आजको प्रतिक्रिया पनि हामी हेर्दैछौँ। हामीलाई के विश्वास छ भने बिस्तारै दर्शकहरू आज भोलि गर्दै आउनु नै हुन्छ र यसको धेरै दर्शकहरूले माया गर्नु, अत्यन्तै माया गर्नुभएको छ र यो चाहिँ एउटा राज्यले निर्माण गर्नुपर्ने चिज रहेछ, यो शिक्षाप्रद अत्यन्तै चेतनामूलक छ भन्ने कुराहरू गरिरहनु भएको छ। विद्यार्थी, अभिभावक सबैको यो प्रतिक्रिया पाउँदाखेरि चाहिँ हामी चाहिँ अगाडिका दिनहरूमा आज भोलि पर्सि यो चाहिँ नि दर्शकहरू बढ्दै जानुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो नेपाली चलचित्र, नेपालीपन भएको चलचित्रलाई पक्कै माया गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
हजुरहरूले कतिवटा हल पाउनु भएको छ?
हाम्रो हल चाहिँ राम्रै पाएको छ हामीले। यसलाई
अहिले 3वटा फिल्म जुधेछ नि त, त्यसको कारणले कति पाउनु भएको छ?
तिनवटा फिल्म जुधिरहेको छ। फिल्म त अब हरेक हप्ता नै जुधि नै रहँदो रहेछ। अब त्यसमा पनि यस्तो हुन्छ, अब कम्पिटिसनमा एउटा क्लासमा धेरै विद्यार्थी हुन्छन्, फर्स्ट सेकेन्ड थर्ड भनौँ, फर्स्ट त एउटा नै हुन्छ भने जस्तो दर्शकले कुनलाई माया गर्नुहुन्छ र कुन चाहिँ नि उहाँहरूलाई मनपर्छ त्यही नै अगाडि बढ्छ होइन। जुन चाहिँ जुधिरहेको छ, केही छैन, कम्पिटिसनमै छौँ र प्रतिक्रिया राम्रो पाएको आधारमा पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो हलसम्म आएर यो चलचित्र पक्कै हेर्नुहुन्छ, आज भोलि पर्सि गर्दै हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागिरहेछ।
आज दोस्रो दिन कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदमै हामी त एकदम यति धेरै खुसी छौँ। हिजोबाट स्टार्ट भएको अलिकति मान्छेहरूलाई थाहा पनि हुँदै गरिराखेको छ, माउथ पब्लिसिटी भइरहेको छ। हामी चाहिँ आशावादी छौँ। धेरै राम्रो प्रतिक्रिया फोनबाट पनि आएको छ, सामाजिक सञ्जालबाट पनि आएको छ। काम आफैमा राम्रो छ। हामी त कलाकार हौँ, कलम र मसीका शब्दहरूलाई पर्दामा उतार्ने हो। शब्द शब्दले रुवाउँछ, सिचुएसनले रुवाउँछ, आमा छोरीको कथाले रुवाउँछ। हामी बाध्य भएर अभिनय गर्छौँ, एउटा पात्र दिएको हुन्छ। काम गरिसके पछाडि अलिकति आफूले पर्दामा हेर्दा राम्रो गरिनँ कि यो चाहिँ मैले गर्नुहुन्थेन जस्तो लाग्छ, तर पनि मैले चित्त कुन अर्थमा बुझाउँछु भने म त्यो होइन नि त, त्यो त एउटा क्यारेक्टर हो, म त दर्शकको रूपमा हेर्छु त्यस्तो लाग्छ। जुना फिल्म आफैमा राम्रो छ। खोइ किन रुन्छन्, कहाँ रुन्छन्, कसरी रुन्छन्, हेरे पछाडि नै थाहा हुन्छ। शब्द शब्दले रुवाउँछ भन्दा नि सिचुएसन यस्तो खालको छ, एकदम मर्मस्पर्शी। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अझै धेरैभन्दा धेरै दर्शकहरू हाम्रो हलमा आइदिनुहोस्। यो हेर्नै पर्ने चलचित्र बनेको छ। दसौँ वर्ष अगाडि सुटिङ गरेको चलचित्र आज चलचित्रले सार्थकता पाएको छ। हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, उहाँ बिना हामी अपुरो हुन्छौँ, जुना अधुरै हुन्छन्। डिरेक्टर त आफ्नो ठाउँमा छँदै हुनुहुन्छ, बुलन्द अभिनय गर्नुभएको छ उहाँले पनि। अब चाहिँ बाँकी कुरा उहाँसँग।
यो हजुरको ड्रेस त्यो फिल्मको हो है?
एकदमै हो, फिल्मको हो यो। अनि कस्तो भयो भन्दा त्यो बेला चाहिँ म एकदमै मोटो थिएँ। हिजो पनि हजुरको केही दर्शकहरूले चाहिँ त्यो क्यामेराले चाहिँ तपाईँको ज्यान एकदमै मोटो बनाएको हो कि भन्नुहुन्थ्यो त्यो, तर होइन, त्यो बेला म त्यो मोटै थिएँ। अनि दारी पनि मेरो नेचुरल भ्वाप्प थियो होइन, अहिले केही छैन, स्लिमै छु नि म होइन। अनि स्लिम भएको कारणले गर्दाखेरि चाहिँ दर्शकलाई धेरै कन्फ्युजन हुने रहेछ। अनि यो ड्रेस चाहिँ अब हामी जाँदाखेरि उहाँहरूलाई अपनत्व पनि हुनु छ होइन, अनि ए कलाकार पनि हामीसँगै आउनुभयो भन्ने पनि हुन्छ। त्यो भएको कारणले चाहिँ म ड्रेससहित चाहिँ उपस्थित भइरहेको छु र एकदमै धेरै माया गरिरहनु भएको छ। र हिजो जसरी माया गर्नुभएको छ, आज हामी यहाँ पहिलो सोमा आउँदै गर्दाखेरि चाहिँ एकदमै धेरै माया गर्नुभएको छ र धेरैले चाहिँ धेरै ठाउँबाट फोन गरेर एसएमएस गरेर भन्नुभएको छ कि धेरै कुराहरू चाहिँ प्रचार पुगेन कि अलिकति यस्तो राम्रो फिल्मलाई किन प्रचार पुगेन, केमा कमजोरी भइरहेछ भनिरहनु भएको छ। म चाहिँ सबैसँग अनुरोध गर्छु, तपाईँ हामीले नै गर्ने हो, हजुरले गर्ने हो, मैले गर्ने हो। तपाईँले हेरिसकेपछि कम्तीमा 10 जनालाई भनिदिनु भयो भने त्यो 10 जनाले अर्को 10 जनालाई भनिदिनुहुन्छ। त्यस कारणले हामी सबै लागौँ र यहाँहरूको माया साथ चाहिँ बिना चाहिँ यो फिल्म फेरि अपुरो हुन्छ। जुना तपाईँहरूको हो, अब हाम्रो होइन। त्यस कारणले तपाईँहरूले नै के गर्ने हो जुना निर्णय तपाईँहरूको हातमा छ र दर्शकहरूलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रियलमा हजुर त्यस्तै बुढा हो कि फरक बुढा हो?
रियलमा त कहाँ हुन्छ त, म त रियलमा त हजुरको एकदम मायालु, एकदमै माया गर्ने, एकदमै व्यवहारिक बुढो हो रियलमा चाहिँ, फिल्ममा चाहिँ होइन। हस्
हजुर, हजुरलाई चाहिँ कस्तो लाग्यो, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
मैले जति प्रतिक्रिया पाइरहेको छु फोन मार्फत, म हलमा आउँदा हलको यो दर्शकहरूको उत्साहपूर्ण सहभागिताले त म खुसी छु नै, तर योभन्दा बढी मलाई छोएको के कुरा छ भने सुर्खेत, नेपालगञ्ज र यहीँ अरू हलहरू म नपुगेको हलहरूमा हेर्ने दर्शकहरू धेरैले मलाई फोन मार्फत, मलाई भिडियो कल मार्फत फोन गर्दै रुनुहुन्थ्यो। आज बिहानै मात्रै 10-15 जना रुनुभयो होइन। धेरैले के भन्नुभयो भने मुने तिमी किन मऱ्यौ भन्नुभयो होइन। मैले अब एउटा स्टोरीभित्र मुने मर्नुको कारण सुकिला मुकिलाहरूको साउ र सुकिला मुकिलाहरूको सामाजिक शोषणका कारण एउटा गोठालो बसेको मुनेले आफ्नो ज्यान प्राण त्याग्नु पर्यो। यो स्टोरीले पनि धेरै रोयौँ भनेर मलाई फोन गर्नुहुन्छ धेरैजनाले। बिहान मात्रै 3-4 जना दिदीबहिनीहरूले फोन गर्नुभएको थियो, आँखा ठुलो ठुलो पारेर हिजो फिल्म हेरेको अरे अहिलेसम्म रोइरहेको छु भन्दै हुनुहुन्थ्यो। हाम्रो चाहना के हो भने त्यो रोइरहने दिदीबहिनीहरूले 10 जनासम्म पुर्याइदिनुहोस्, किनकि हामी त सबै नयाँ छौँ, हामी कलाकार नयाँ छौँ, निर्माता नयाँ हुनुहुन्छ, निर्देशक नयाँ हुनुहुन्छ, हामीले सबैले हामीलाई चिन्नुहुन्न, तर जुना चिन्नुपर्छ। हामी पछि चिनिँदै गरौँला। जुना चिन्नका लागि सबैले आफ्नो आफूले हेरेको, आफूले लागेको, त आँसु त त्यसै बगेको छैन होइन। आँसु बग्दै गर्दा त्यो आँसु बग्नुको कारण चाहिँ एकजना आफ्नो अर्को साथीलाई भनिदिने हो, आफ्नो फेसबुक वालमा लेखिदिने हो, आफ्नो टिकटकमा त्यो आँसु बग्नुको कारण मात्रै उहाँहरूले राखिदिनु भयो भने हामी उहाँहरूप्रति ऋणी रहनेछौँ। र आज हिजो राति 11 बजेसम्मको दर्शकको सहभागिता र आज बिहानैको दर्शकको सहभागिताले हामी एकदमै जस बिहानीको घाम झुल्क्यो भन्ने महसुस भइरहेछ, एकदमै खुसी छौँ।
धन्यवाद।
धन्यवाद।
Thank you सबैलाई।
हस् ल, हस् हस्।
हस्, जय जुना।